नमस्कार। सूचना र समाचारको किरण रेड टेलिभिजन एचडीको अङ्ग्रेजी नयाँ वर्ष सन् 2023 को विशेष उपलक्ष्यमा आयोजित यो कार्यक्रममा म रमेश हतवाली उपस्थित भएको छु र यहाँलाई हार्दिक स्वागत गर्दछु। आज सन् 2023 जनवरी 1 तारिक आइतबारको दिन। सबैभन्दा पहिले रेड टेलिभिजन परिवार आजको यो नयाँ बिहानीमा नयाँ वर्ष सन् 2023 को यो सुखद उपलक्ष्यमा आफ्ना समस्त आदरणीय दर्शक महानुभावहरूमा हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सन् 2022 अब हामी माझ कहिल्यै नआउने गरी बिदा भएको छ, तर सन् 2022 ले यस्ता विभिन्न छापहरू छोडेको छ, विभिन्न घटनाक्रमहरू भएका छन् जुन घटनाक्रमलाई हामी कहिल्यै पनि बिर्सन सक्दैनौँ। विशेषतः विश्व राजनीतिमा सन् 2022 को एउटा पृथक भूमिका रहेको छ भने राजनीति बाहेक पनि विश्वका विभिन्न क्षेत्रमा विशेषतः आर्थिक क्षेत्र होस् अथवा खेलकुद होस्, पर्यावरण लगायतका विभिन्न क्षेत्रमा पनि सन् 2022 ले विशेष छाप छाडेर गएको छ। सन् 2022 को कुरा गर्नुपर्दा रुस युक्रेन युद्धका कुराहरू भए, त्यस्तै गरेर चीनमा सी जिनपिङको तेस्रो कार्यकाल जुन कम्युनिस्ट पार्टीको 20औं महाधिवेशन मार्फत उहाँ तेस्रो कार्यकालका लागि महासचिव निर्वाचित हुनुभएको घटनाक्रम होस् अथवा चीनमै चीनका पूर्व राष्ट्राध्यक्ष च्याङ चमिनको निधनको कुरा होस् लगायतका विविध कुराहरू भएका छन् विश्व राजनीतिमा। त्यसै गरेर बेलायतमा पनि गैर बेलायती मूलका व्यक्तिको प्रधानमन्त्री पदमा पदार्पण भएको छ भने दुखद घटनाको कुरा गर्नुपर्दा बेलायतका महारानी एलिजाबेथ द्वितीयको निधन भएको छ सन् 2022मा। त्यसै गरेर सन् 2022कै कुरा गर्नु पर्दाखेरि सन् 2022मा विश्वकप, फिफा विश्वकप 2022 भव्य रूपमा सम्पन्न भएको छ भने फुटबल जगतका जादुगरको रूपमा चिनिएका पेलेको निधन भएको छ सन् 2020मा। यसरी विश्वका विभिन्न क्षेत्रमा विविध घटनाक्रमहरू भएका छन् यो सन् 2022मा। र आजको यो कार्यक्रममा राष्ट्रिय घटनाक्रमको कुरा गर्नुपर्दा विशेषतः सन् 2022मा नेपालमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। त्यस्तै गरेर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि सम्पन्न भएको छ। यी सम्पूर्ण घटनाक्रमहरूको पेरिफेरीमा रहेर हामी आजको यो कार्यक्रममा सन् 2022लाई छोटो रूपमा भए पनि सम्झने प्रयास गर्नेछौँ। आजको हाम्रो प्रयास भनेको त्यो हुनेछ र आजको यो कार्यक्रममा हामी अलिकति जोड दिएर दशौं राष्ट्रिय पोसाक दिवसको बारेमा पनि कुरा गर्दैछौँ, किनभने हाम्रो मौलिकतासँग जोडिएको, हाम्रो राष्ट्रियतासँग जोडिएको जुन राष्ट्रिय पोसाक दिवस हो त्यसको बारेमा पनि हामी छोटो चर्चा गर्नेछौँ भने नेपालको पछिल्लो राजनीतिक अथवा विकसित राजनीतिको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीको क्रममा अथवा आजको यो विशेष कार्यक्रममा सन् 2023 नववर्षको उपलक्ष्यमा हामीसँग स्टुडियोमा सन् 2022लाई मूल्याङ्कन गर्न अथवा त्यसलाई स्मरण गर्न र सन् 2023 चाहिँ कस्तो होला भन्ने विषयमा छलफलका लागि आज हामीसँग रेड टेलिभिजन एचडीका अध्यक्ष प्रकाश बाबु पौडेल हुनुहुन्छ, उहाँलाई स्वागत छ।
नमस्कार, नमस्कार,
हजुर, त्यसै गरेर रेड टेलिभिजन एचडीका समाचार निर्देशक व्याकुल पाठकज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत छ सर।
नमस्कार।
र अब हामी क्रमिक रूपमा घटनाक्रमहरूलाई अगाडि बढाउँछौँ। सबभन्दा पहिले यहाँहरू दुवैजनालाई अङ्ग्रेजी नयाँ वर्ष सन् 2023 को उपलक्ष्यमा धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद र यहाँलाई पनि धेरै धेरै शुभकामना।
धन्यवाद।
हजुर, र अब आज दशौं राष्ट्रिय पोसाक दिवस पनि हो।
हो,
यो पोसाक दिवसको उपलक्ष्यमा पनि यहाँ लगायत हाम्रा तमाम दर्शक महानुभावहरूलाई पनि धेरै धेरै शुभकामना छ।
धेरै धेरै शुभकामना।
धेरै शुभकामना छ।
हजुर, अब यो जुन सन् 2022 को अघि मैले केही विषयहरू उठान गरिसकेको छु होइन, हामी सबभन्दा पहिले रुस र युक्रेनको युद्धको बारेमा कुरा गरौँ, किनभने नेपाली राजनीति पनि जोडिन्छ, तर नयाँ वर्षको सुरुवातमै त्यो भएको थियो होइन।
हो,
त्यसो भएको हुनाले सन् 2022 को सुरुवातमै भएको जुन फेब्रुअरी महिनाबाट सुरु भएको रुसले युक्रेनमाथि जुन आक्रमण गरेर त्यसले विश्वव्यापी रूपमा पारेको प्रभावलाई प्रकाश सरले कसरी हेर्नु भएको छ?
अब म पनि सर्वप्रथम अब यो अङ्ग्रेजी वर्ष नयाँ वर्ष 2023 को अवसरमा हाम्रा सम्पूर्ण दर्शकहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हजुर
र यहाँले भन्नुभयो जस्तै 2022 को सुरुवात एउटा अन्तर्राष्ट्रिय मञ्चकै विषयमा हामीले कुरा गऱ्यौँ होइन।
हजुर,
युक्रेन युद्ध सुरु भएको थियो र यो अहिले अब यो 21औँ शताब्दीको सबैभन्दा भयानक युद्ध भन्न म चाहन्छु होइन। अब किनभने रुस र युक्रेन कुनै समय सोभियत सङ्घको अभिन्न अङ्ग थिए र इतिहासकालदेखि नै सँगै मिलेर बसेका, कहिले दुईटा छिमेकी कहिले एउटै राज्यका अभिन्न अङ्गहरू अहिले आफैमा लडाइँ गरिराखेका छन् र यसको परिणाम अत्यन्तै दुःखद रहेको छ।
एकदमै हो, अभिन्न अङ्ग भएका। हजुर
ठुलो सङ्ख्यामा अब मान्छेहरू मारिएका छन्, अब सहरहरू ध्वस्त भएका छन्, अनि त्यस्तै गरेर अरू संरचनाहरू जस्तो विद्युत संरचनाहरू, सडक अनि पुलहरू, अब निजी घरहरू, धेरै ठुलो क्षति चाहिँ नै भएको छ। र यसले त्यो भौतिक क्षति एक ठाउँमा छ, मानवीय क्षति एक ठाउँमा छ र त्यसले होल संसारको जुन एउटा स्थायित्वमा पनि प्रभाव पारेको छ। जस्तो तेलको आपूर्तिको कुरा गर्दाखेरि होइन, इन्धनको सङ्कट युरोपमा एकदम चरम छ र त्यस्तै गरेर खाद्यान्नको सङ्कट, जस्तो रुस र युक्रेनबाट गहुँ र मकैको निर्यात हुन्छ, त्यस्तै गरेर सनफ्लावर ओइल, त्यो संसारैभरि उहाँहरू एकदम ठुलो आपूर्तिकर्ताहरू हो।
हो, इन्धन सङ्कट धेरै नै भयो। हो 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 हो,
तर अब यो युद्धले गर्दाखेरि जस्तो युरोपमा अफ्रिकामा ठुलो भोकमरीको अवस्था आयो होइन। पछि संयुक्त राष्ट्रसङ्घले हस्तक्षेप गरेर रुस र युक्रेनलाई मनायो, त्यसमा टर्कीको पनि रोल रहेको थियो होइन। यो एकदमै दुःखद पक्ष रहेको छ र अब यसमा को जिम्मेवार छ भन्दाखेरि पनि यसमा दुवै पक्षहरू जिम्मेवार जस्तो मलाई लाग्छ। एउटा पक्षले सुरुमा अब नेटोको युक्रेनमा उपस्थिति गराएर रसियालाई तर्साउने काम गरियो, रसियालाई एक्ल्याउने काम गरियो, त्यो पनि एउटा मिस्टेक थियो भने अब अर्को अवश्य पनि जो माथि जसले आक्रमण गर्छ त्यो त गल्ती हो नै होइन। अब त्यो उक्साहटमा आएर रसियाले पनि युक्रेनमा हमला गर्यो, त्यो नगर्दा हुन्थ्यो जस्तो हामीलाई लाग्छ होइन। कूटनैतिक क्षेत्रबाट पनि वार्ताबाट पनि ती समस्याहरू समाधान हुन सक्थे होलान्, तर जे भए पनि त्यो एउटा नहुनुपर्ने युद्ध भएको छ र यसको अविलम्ब समाप्ति हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो बढ्दै गयो भने साँच्चै नै तेस्रो विश्वयुद्ध हुन सक्ने पनि सम्भावनाहरू रहन सक्छ। अहिले भन्दाखेरि युक्रेन रसिया युद्ध हो, तर वास्तवमा भन्दाखेरि युक्रेन र वेस्टको लडाइँ के युक्रेन र लडाइँको जस्तो देखिएको छ भित्रभित्रै होइन।
हजुर हजुर। वास्तवमा अब सर यति कुरा भनिरहँदाखेरि हामी छोटो विश्लेषण गर्छौँ। जस्तो व्याकुल सरले चाहिँ यो विषयलाई यसको प्रभाव अब सरले भनिसक्नु भएको छ, प्रकाश सरले होइन, सन् 2023मा अथवा आज नयाँ वर्ष सुरु भइसकेको छ, यो अवधिमा अथवा यो सन् 2023 को शुभारम्भमै यसलाई अन्त्य होस् भन्नका लागि चाहिँ कस्ता खालका क्रियाकलापहरू होस् अथवा विश्वव्यापी दबाब कस्तो होस् रुस र युक्रेनमाथि भन्ने यहाँको मनसाय छ सर?
हो, मलाई पनि के लाग्थ्यो भनेदेखि यो सन् 2022 को सुरुवातमै जुन रसियाले युक्रेनमा आकस्मिक ढङ्गले भन्नुपर्छ, जस्तै अहिलेको जस्तो 21औँ शताब्दीमा एउटा देशले अर्को देशमा आक्रमणै गर्ने भनेर पाछो सोचेको थिएन।
हजुर हो,
हामीले मात्रै होइन, अरूले पनि यस्तो अहिलेको अवस्थामा चाहिँ युद्धको अवस्था होइन, वार्ताबाट हुन कुनै जति पनि समस्याको समाधान चाहिँ वार्ताबाट हुने अवस्था हुँदा हुँदै पनि त्यसै एक्कासी रुसले चाहिँ आफ्नो छिमेकी राष्ट्र युक्रेनमा आक्रमण गर्ला जस्तो लागेको थिएन। त्यो कारणले केही रुसी सेनाहरू युक्रेनको सीमामा पुगिसक्दाखेरि पनि त्यो एउटा दबाब मात्रै दिनुको लागि रुसी सेनाहरू गएका छन्, आक्रमण गर्ला भन्ने कसैले पनि सोचेको थिएन। आखिर आक्रमण गरेपछि युक्रेनले पनि प्रत्याक्रमण गर्यो। हुन त त्यो पछाडि ब्याकमा अरू फोर्सहरू थियो, उसको मात्रै शक्ति अवश्य होइन होला, त्यसको पृष्ठभूमि त पहिला नै तयार भएको थियो, त्यही कारणले नै वेस्टहरू चाहिँ त्यसको ब्याकमा थिए। रुसले आक्रमण गर्न साथ के लाग्थ्यो भनेदेखि यति लामो युद्ध हुँदैन, युद्ध गरिसकेपछि एक हप्तामा यो युद्ध टुङ्गिन्छ, वारके पार हुन्छ जस्तो लागेको थियो। तर वेस्टर्न शक्तिहरू चाहिँ छद्म रूपमा यसरी अगाडि बढ्यो कि त्यो युद्ध चाहिँ एकदम लम्ब्याउने हिसाबले आयो। अब अहिलेसम्म एक वर्ष चाहिँ टिकिसक्यो होइन युक्रेन होइन, त्यो हिसाबले यो युद्ध चाहिँ अझै लम्बेला जस्तो पनि लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा हेर्दाखेरि। जस्तै सिरियामा वर्षौँ वर्ष भइसक्यो कुनै टुङ्गोमा पुग्न सकेन, 10औँ वर्ष भयो।
हो, एकदम 10औं वर्ष लगभग युद्ध भइसक्यो
त्यस्तै अफगानिस्तानमा पनि त्यस्तै भयो। यो छद्म युद्ध चाहिँ थाहा नहुने रहेछ कि सिधै एउटा देश अर्को देश आम्ने सामने भएर लडेको युद्ध चाहिँ थाहा हुँदो रहेछ, कसको शक्ति कति, त्यो युद्ध कति लम्बिन्छ भन्ने कुरा। कि एउटा देश पछाडि बसेर त्यसलाई सपोर्ट गर्दाखेरि चाहिँ थाहा नहुने रहेछ। यो हिसाबले हेर्दाखेरि चाहिँ यो युद्ध अझै एक दुई वर्ष लम्बिन्छ कि जस्तो लाग्छ। तर यो छोटो अवधिमा टुङ्ग्याउन र टुङ्ग्याउने भन्नु मतलब हार जित होइन कि यसलाई अब रुस त फर्किनै पर्ने जस्तो चाहिँ अहिलेको विश्व परिस्थितिमा एउटा देशले एकीकरण गर्ने अर्को देशमा कब्जा गर्ने भन्ने अहिलेको अवस्था छैन। त्यो हिसाबले एउटा दुइटै देश चाहिँ विन विन अवस्थामा रुस चाहिँ फर्केर जाने अवस्था चाहिँ यो 2022मा सबै यो शान्तिप्रेमी देशहरूले दबाब दिएर 2023मा यो फर्काउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
2023मा।
त्यो चाहिँ रुस र युक्रेनको मात्रै विषय होइन। यो युद्ध चाहिँ के हुन्छ भनेदेखि सारा संसार प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले यति टाढाको हामी नेपालदेखि लिएर कुनै पनि विश्व अछुतो छैन यो रुस र युक्रेनको युद्धबाट।
भनेको यसले सारा संसारलाई प्रभावित पार्ने भएको हुनाले पनि
किनभने रुस चाहिँ के युक्रेन चाहिँ एउटा विश्वकै अन्न भण्डार रहेछ। धेरै जसो अन्न सप्लाई चाहिँ तपाईँको युक्रेनबाट हुने रहेछ। युक्रेनबाट यो युद्धको कारण अन्न सप्लाई बन्द हुनसाथ धेरै देशमा भोकमरी हुने अवस्था पनि उत्पन्न भएको छ। बिचमा चाहिँ यो रुसले चाहिँ केही खाद्यान्न चाहिँ सप्लाई गर्न दिन्छु भनेर यो डेड सीबाट केही समय चाहिँ खोलेको पनि थियो, त्यसले अलिकति राहत भएको थियो। तर अझै पनि तपाईँ अहिले उत्पादन पनि घटेको छ नि, फेरि खोलेर मात्रै भएन। त्यो युद्धको कारण कतिपय 18 लाख त मान्छे शरणार्थी नै भइसके, हजारौँ मान्छे मरिसके होइन। त्यहाँ भएका व्यक्तिहरूले पनि आफ्नो खुलेर उत्पादन गर्ने अवस्था छैन। हो, त्यो कारणले विश्वलाई नै सङ्कट परेको छ। विश्वले अझै मेरो विचारमा के लाग्छ भनेदेखि जति विरोधमा उत्रिन पर्ने थियो विश्व समुदाय नै हरेक देशको हरेक सहरमा चाहिँ ठुला ठुला आन्दोलन, ठुला ठुला जुलुसहरू उत्पन्न हुनु पर्थ्यो युद्धको विरोधमा त्यो भएको छैन।
त्यो दबाब दिनको लागि।
यो सन् 2023मा चाहिँ सबै शान्तिकामी यो विश्व जनता चाहिँ यसरी चाहिँ वेस्टर्न र रुसलाई दबाब दिनको लागि चाहिँ तिमीहरू युद्ध रोक भनेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, र हामीसँग धेरै विषयहरू छन् आजको यो बसाइमा, समय छोटो छ होइन। अब यो 2022 भनेको अब 365 दिनको जुन घटनाक्रमलाई अब 15-20 मिनटमा समेट्न निकै गाह्रो पनि छ, तर पनि सारमा हामीले यो कुरा उठाउने मात्रै जमर्को गरेका हौँ। र अब चीनको कुरा गरौँ, हाम्रो छिमेकी मित्र राष्ट्र होइन। अब चीनको कुरा गर्दा चीन कम्युनिस्ट पार्टीको 20औं महाधिवेशन मार्फत सी जिनपिङ तेस्रो कार्यकालको लागि महासचिव पदमा निर्वाचित हुनुभएको छ र उहाँ चीनमा तेस्रो कार्यकालका लागि राष्ट्राध्यक्ष पदमा पनि निर्वाचित भइसक्नु भएको अवस्था छ। यो परिस्थितिलाई कसरी हेर्नुहुन्छ प्रकाश सरले छोटो शब्दमा?
अब यो छोटकरीमा भन्दाखेरि के हो भने सी जिनपिङ नेपालको एकदमै असल मित्र हुनुहुन्छ र उहाँ अहिले तेस्रो कार्यकालको लागि चिनिया कम्युनिस्ट पार्टीको 20औं अधिवेशनबाट काङ्ग्रेसबाट चुनिनु भएको छ। यो एकदमै सुखद कुरा हो र समग्र चीनको विकास र निर्माणको लागि पनि उहाँले जसरी अब उहाँले सत्ता सम्हालेपछि जुन एउटा भिजन ल्याउनु भयो र त्यो भिजनले नै चीनको अहिलेको विकासलाई एउटा स्थिर बनाएको छ र एउटा उचाइमा पुर्याएको छ। र यो उहाँबाहेक अर्को नेतृत्व आउँदाखेरि यो स्पिरिटमा कमी आउन सक्थ्यो जस्तो लाग्छ मलाई पनि होइन। तर अब त्यही भएर पनि होला अब चिनिया राष्ट्रिय जनकङ्ग्रेसले उहाँलाई फेरि नियुक्ति गरेको छ, छनौट गरेको छ। यो मैले सकारात्मक रूपमा लिएको छु र मैले हिजो राष्ट्रपति सी जिनपिङको नयाँ वर्ष सन्देश पनि सरसर्ती पढेँ होइन। उहाँले अब चीनको विकास निर्माण देखि लिएर विश्वको स्थायित्व शान्तिको लागि उहाँले महत्त्वपूर्ण के कुरा के गर्नुभएको छ भने सेयर फ्युचर होइन, यो भविष्यको लागि जति पनि अब उपलब्धिहरू हुन्छ, विकास हुन्छ अथवा विकासको प्रतिफलहरू चाहिँ नै यो सबै मानव जातिले सेयर गर्नु पाउनुपर्छ, त्यसको उपभोग सबै मानव जातिले प्राप्त गरून् भन्ने जुन उहाँको एउटा भिजन छ अथवा चीनले प्राप्त गरेको अथवा चीनले हासिल गरेको उन्नति, प्रगति अथवा विकासको प्रतिफल चीनले मात्रै होइन, यो सम्पूर्ण विश्वले उपभोग गर्न पाओस् भन्ने कस्तो राम्रो उहाँको नीति अथवा उहाँको विचार छ, धारणा छ होइन।
धारणा छ भनौँ न। हजुर
त्यसले गर्दाखेरि उहाँको यो नयाँ अभ्युदयलाई मैले एकदमै सकारात्मक रूपबाट लिएको छु।
हजुर, र हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ सी जिनपिङको उदय र त्यसले पार्ने विश्वव्यापी प्रभावका दृश्यहरू। र चीनको कुरा गर्नुपर्दा चीनका पूर्व राष्ट्राध्यक्ष च्याङ चमिनको निधन भएको छ सन् 2022मै र त्यसका केही दृश्य पनि हामी देखाउँछौँ। विशेषतः नेपाललाई निकै नै प्रभाव पार्ने एकजना राजनेताको रूपमा पनि च्याङ चमिन हुनुहुन्छ। उहाँको निधन भएको छ यो साल होइन।
हो।
र हामीलाई लाग्छ यस्ता घटनाक्रमहरू भइरहन्छन्, यो त अब प्राकृतिक कुरा पनि हो, तर हामीले जुन हाम्रा पूर्वजहरूले देखाउनुभएका जुन स्थिर सम्बन्धका कुरा, विकास, एकता, भातृत्वका कुरा, त्यसलाई निरन्तरता लिएर अगाडि बढ्नुपर्ने हाम्रो एउटा दायित्व पनि छ। र हामी यसै मञ्च मार्फत अथवा यस कार्यक्रम मार्फत फेरि एकचोटि च्याङ चमिनप्रति हार्दिक श्रद्धा सुमन पनि अर्पण गर्दछौँ र चीनको नयाँ नेतृत्वसँग नेपालको नेतृत्व, नयाँ नेतृत्व जुन पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार बनेको छ, त्यो नेतृत्व र चिनिया नेतृत्वका बिचमा राम्रो समन्वय भएर 2023 र त्यस पछाडिका वर्षहरू चाहिँ सुखद हुन् भन्ने पनि हाम्रो अपेक्षा छ। र अब हामी यस पछाडि फेरि विश्व राजनीतिकै कुरा गर्नुपर्दा हामी म्यानमारतिर लाग्छौँ। पहिले यसलाई बर्मा भनिन्थ्यो, हाम्रो पालामा बर्मा भनिन्थ्यो, अहिले यसलाई म्यानमार भनिन्छ। र बर्माको कुरा गर्नुपर्दा विशेषतः आङसान सुकीको नाम आउँछ। प्रजातन्त्रवादी नेत्री आङसान सुकीलाई अहिले त्यहाँको सैनिक सरकारले नजरबन्दमा पारेको छ र सम्भवतः उहाँलाई 37 वर्षभन्दा धेरै समय कारागारमा हाल्ने त्यहाँको सैनिक सरकारले प्रपञ्च रचेको छ। यो घटनाक्रमलाई रेड टेलिभिजनका समाचार निर्देशक व्याकुल पाठकले कसरी हेर्नु भएको छ छोटो शब्दमा?
हजुर, यो बर्मा चाहिँ कस्तो देश बन्यो भनेदेखि कहिले पनि स्थिर नहुने कि, जब डेमोक्रेसी आउन खोज्छ फेरि सेनाले दाउ हेरेर बसी आउँछ, कुन बेला सेनाले चाहिँ कब्जा गर्छ थाहा नहुने। मलाई के लाग्छ भने यो बर्मा र पाकिस्तान चाहिँ सेनाको एकदम छायामा परेको देश पऱ्यो। यहाँ चाहिँ डेमोक्रेसी फुल्न कहिले पनि सकेन, फस्टाउन कहिले पनि सकेन। सेना पनि के पर्यो भनेदेखि त्यो राजनीतिक नेतृत्वको अन्डरमा बस्न नचाहने खालको सेना पर्यो। अनि बेला बेलामा यसले सेनाले चाहिँ प्रजातन्त्रमाथि चाहिँ आक्रमण गर्ने, जो प्रजातन्त्रलाई स्थिर हुन नदिने खालको त्यो पर्यो। अब कुनै मानौँ न, अब एकछिनलाई फेरि यो सङ्कट टारेर अर्को कुनै ठुलो आन्दोलन भएर फेरि यो सैनिक शासन गइसकेपछि पनि यो सेना चाहिँ यो नागरिक सरकारको अन्डरमा चाहिँ बस्न चाहँदैन कि भन्ने जस्तो देखियो कि सैनिक नेतृत्व त्यस्तो देखियो। किनकि लामो समय त्यस्तो अभ्यास गर्यो सेनाले, त्यो यस्तो पर्यो। मेरो विचार के लाग्छ भनेदेखि यो अबको मुभमेन्ट जुन आन्दोलन बर्मामा हुन्छ त्यो आन्दोलनपछि आउने नेतृत्वले चाहिँ पहिले सेनाको संरचना चाहिँ परिवर्तन गर्नुपर्छ। त्यो नगरिकन यो बर्मामा पाकिस्तानमा चाहिँ यो नागरिक नेतृत्वको सरकार चाहिँ दिगो र स्थायी हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर, एकदमै सटिक र महत्त्वपूर्ण विश्लेषण सरको। र सन् 2022मा हामीले बेलायतका महारानी एलिजाबेथ द्वितीयलाई गुमाएका छौँ। यो एकदमै ठुलो घटनाक्रम पनि हो र 96 वर्षको उमेरमा 2079 साल भदौ 23 गते उहाँको निधन भएको छ। र विशेषतः नेपाल र बेलायतको कुरा गर्नुपर्दा हामी दुई देश भनेको चाहिँ कूटनीतिक सम्बन्ध स्थापना भएको नेपालको सबैभन्दा पुरानो देश पनि बेलायत हो र गोर्खा सैनिकहरूको जुन मान मर्यादा र अपनत्व छ, गौरव छ, त्यो पनि बेलायतमै छ होइन। यो घटनाक्रमलाई यो लगभग अब झन्डै झन्डै 100 वर्षको अवधिमा कम्तीमा पनि 80 वर्ष त बेलायतकी महारानीले सक्रिय राजनीति गर्नुभएको छ होइन। यो अवधिलाई छोटो शब्दमा कसरी सम्झना गर्नुहुन्छ प्रकाश सर?
यो निश्चय नै अब बेलायतकी महारानी एलिजाबेथ द्वितीय 96 वर्ष भनेपछि उहाँले प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध दुवैको अब नेतृत्व गर्नुभयो भनौँ न होइन। उहाँ नै महारानी भइसकेपछि त्यो एउटा ब्रिटिस एम्पायरको अब
हजुर हो,
शक्ति क्षयको अवस्था पनि हो। जस्तो पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, दोस्रो विश्वयुद्धपछि त ब्रिटिस एम्पायर खुम्चिन पुगेको हो।
हो,
धेरै ठाउँबाट उसले उपनिवेश गुमाउँदै होइन एउटा सानो टापुमा, अहिलेको बेलायतमा भनौँ न युनाइटेड किङडममा सीमित भएको हो।
गुमाउनु पर्यो। हो
तर के भन्न सकिन्छ भने उहाँ एकदमै राम्रो नेतृत्व दिन सक्ने र ब्रिटिस एम्पायरको अप्स एन्ड डाउनलाई उहाँले अति नै सहज ढङ्गले स्वीकार गर्नुभयो र पछिल्लो पिरियडमा उहाँले जे जसरी एउटा ब्रिटिस राष्ट्र र त्यहाँका जनतालाई नेतृत्व गर्नुभयो, माया सद्भाव देखाउनु भयो, त्यो अत्यन्तै अनुकरणीय थियो।
हजुर। र यही बिचमा फेरि अब एउटा दुःखद पक्ष भयो बेलायतकी महारानीको निधन होइन, र अर्को जापानका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सिन्जो आबेको चुनावी प्रचारका क्रममा सन् 2022मै गोली हानी हत्या गरिएको छ। यो पनि एउटा ठुलो घटनाक्रम हो, किनभने अब उदारवादी नेताको रूपमा र विकासवादी नेताको रूपमा सिन्जो आबेलाई हेरिएको थियो। यद्यपि उहाँको हत्या त यति भयानक तरिकाले गरियो कि छद्म रूपमा एउटा पत्रकार हुँ भन्ने व्यक्तिले हत्या गरेको यो अवस्था छ। यसलाई छोटो शब्दमा व्याकुल सरले भनिदिनुहोस् न।
हो, यो चाहिँ किनभने विश्वको लागि नै यो चाहिँ दुःखद समाचार थियो त्यो, किनभने आकस्मिक त्यो हुनै नहुने, जापान जस्तो सुरक्षित ठाउँमा एउटा भाषण गरिरहेको विश्व नेता, उहाँ चाहिँ अब जापानमा मात्रै होइन कि विश्वमै एउटा परिचित वरिष्ठ नेताको रूपमा हुनुहुन्थ्यो। नेपालको त सुपरिचित हुनु नै थियो। एकचोटि उहाँले नेपाल पनि भ्रमण गर्नुभएको थियो। त्यो हिसाबमा उहाँको पालामा जापानी सहयोगहरू चाहिँ धेरै पनि आएको थियो।
हो,
त्यो हिसाबले पनि नेपालले एउटा प्रिय नेता हुनुहुन्थ्यो। यो एउटा यो आतङ्ककारी नै भन्नुपर्थ्यो। हुन त आतङ्ककारी कुनै ठुलो सङ्गठन रहन्छ उसको त्यो व्यक्तिको पछाडि पछि अनुसन्धानबाट खुल्दै गयो। एउटा चर्चसँग सम्बन्धित घटनाक्रमबाट त्यो हत्याकाण्ड चाहिँ उत्पन्न भएको भन्ने कुरा चाहिँ त्यो व्यक्तिको पछिको बयानबाट चाहिँ खुल्न आयो। त्यो हिसाबले यो के देखियो भनेदेखि यो जनतालाई चाहिँ इरिटेट गर्ने खालको कुनै त्यस्तो सङ्गठनहरूमा चाहिँ त्यो राजनीतिक आबद्धता कुनै व्यक्तिहरू चाहिँ त्यो हुन नहुने रहेछ जस्तो चाहिँ यो घटना त्यो पनि पुष्टि गर्यो। एउटा त्यो। अर्को के भनेदेखि एउटा ठुल्ठुला राजनेताहरू चाहिँ त्यो जहाँ जहाँ जानुहुन्छ, भाषण गर्नुहुन्छ अथवा हिँड्नुहुन्छ, त्यस्तो ठाउँमा चाहिँ सुरक्षाको चाहिँ ठुलो नै एकदमै याद गरेर व्यवस्थापन गर्नुपर्ने जस्तो चाहिँ अनुभव त्यो घटनाले पनि भयो कि।
व्यवस्था गर्नु पर्यो।
हुन त हाम्रो नेपालीले त्यो घटना पहिले नै त्यस्तो खालको घटना धेरैवटा घटना चाहिँ हामीले बेहोरिसकेका छौँ। जस्तो कि जननेता मदन भण्डारीको हत्या, यो राजा वीरेन्द्रको वंशनाश होइन, त्यो घटना पनि सुरक्षामा राम्रो चाहिँ सावधानी नअपनाउँदाकै उपज हो जस्तो लाग्छ।
हत्या,
हो त्यही घटना पनि यो जापानको प्रधानमन्त्री सिन्जो आबेको हत्यामा पनि त्यो देखियो। किनभनेदेखि एक त जासुसी संयन्त्रबाट पनि थाहा पाउनु पर्थ्यो कि त्यो सिन्जो आबेबाट को कोबाट खतरा छ, त्यो त पत्ता लगाउन सक्छ। जापान जस्तो देशमा त्यस्तो सुरक्षा व्यवस्था राम्रो भएको देशमा जासुसी संयन्त्रबाट पनि त्यो कुरा पत्ता लगाउनु पर्ने थियो। अर्को कुरा चाहिँ जुन तहको नेता चाहिँ त्यहाँ सार्वजनिक ठाउँमा उपस्थित हुनुहुन्छ त्यस्तो अवस्थामा वरिपरि विभिन्न घेरा तेस्रो चौथो घेरासम्मको सुरक्षा व्यवस्था गरेर चाहिँ त्यस्तो कार्यक्रमको आयोजना गर्नुपर्ने जस्तो लाग्छ मलाई। जे हुनु त्यो घटनाक्रम भइ नै सक्यो। अब त्यस्तो घटना नदोहोऱ्याउनको लागि चाहिँ ठुल्ठुलो राजनेताहरू चाहिँ सुरक्षा व्यवस्था कस्तो गर्ने भन्ने कुरा चाहिँ त्यो जापानको मात्रै होइन कि सबै देशले चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
कम्तीमा सुरक्षा व्यवस्था चाहिँ कडा हुनु पर्यो। हजुर, जस्तो जापान अमेरिका भनेर भएन कि काहीँ पनि असुरक्षा हुन सक्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नु पर्यो समग्रमा होइन।
हो
हजुर, र लगभग हामी कार्यक्रमको अन्तिममा पनि छौँ, तर विषयवस्तु केही छन्। जस्तो सन् 2022कै कुरा गर्नुपर्दा पहिलोपटक मुस्लिम राष्ट्रमा विश्वकप, फिफा विश्वकप अत्यन्त भव्य रूपमा सम्पन्न भएको छ र अर्जेन्टिनाले भव्यतापूर्वक जित हासिल गरेको छ र फ्रान्स दोस्रो।
सुखद रहेको थियो। र यो 2022 को सुरुवातमै फेरि हिउँदे ओलम्पिक पनि चिनको राजधानी पेचिङमा भएको थियो।
हो,
त्यो पनि एउटा महत्त्वपूर्ण र अत्यन्तै त्यो कोरोनाले ग्रस्त भएको चिनमा यस्तो खेलको आयोजना हुन सक्छ कि सक्दैन भन्ने अड्कलबाजी थियो र कतिपय राष्ट्रहरूले भाग लिन्नन् पनि भन्ने अवस्था थियो होइन, लिएनन् पनि।
महत्त्वपूर्ण घटना भयो, अवस्था हो।
तर त्यो हिउँदे ओलम्पिक असाध्यै राम्रोसँग सम्पन्न भयो र हामीले पनि रेड टेलिभिजनले त्यो हिउँदे ओलम्पिकको थिम सङ होइन, शीर्षक गीतको नेपाली संस्करण बनाउने जिम्मा पाएको थियो र त्यो पनि अत्यन्तै सुन्दर भिडियो हामीले बनाएका थियौँ त्यतिखेर।
हजुर, र विश्वकप अनि चीनमा सम्पन्न भएको हिउँदे ओलम्पिकको कुरा पछाडि एकचोटि फेरि हामीले सम्झना गर्नुपर्छ। फुटबलको कुरा गर्नुपर्दा फुटबलका सबैभन्दा चर्चित, गौरवशाली र विश्वले सम्झना योग्य व्यक्तित्व पेलेको निधन भएको छ। उहाँप्रति पनि हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। र अब हामीले विश्व घटनाका केही क्रमहरूलाई अथवा भनौँ विश्वमा भएका केही घटनालाई चाहिँ हामीले विश्लेषण गऱ्यौँ। र अब नेपालको छोटो राजनीतिक घटनाक्रमको बारेमा 2022लाई हामी स्मरण गरौँ। स्थानीय निर्वाचन 2022 होइन भव्य रूपमा सम्पन्न भयो र विशेषतः निर्वाचन त भइ नै रहने हो प्रत्येक 5-5 वर्षमा, तर यसपटकको स्थानीय निर्वाचनमा चाहिँ काठमाडौँ र धरान जस्ता चेतनाका हिसाबले निकै माथि पुगेका क्षेत्रमा स्वतन्त्र उम्मेदवारहरूले निकै राम्रो लोकप्रिय मत प्राप्त गरेर विजय हासिल गर्नुभएको अवस्था छ। यो अवस्थालाई व्याकुल सरले कसरी हेर्नुहुन्छ छोटो शब्दमा है?
हो, एउटा भनाइ छ नि, त्यो कालो बादलको किनारमा चाहिँ चाँदीको घेरा हुन्छ भने जस्तै यो जुन अहिलेको पुराना राजनीतिक दल, पुराना नेताबाट मान्छे वाक्कदिक्क नै भइसकेको थियो कि त्यो वाक्कदिक्क भइसकेको अवस्थामा त्यो सङ्केतको रूपमा चाहिँ चाँदीको घेराको रूपमा चाहिँ मेयर हर्क साङपाङ र बालेन शाह आउनुभयो। त्यसकै फलो गर्दै अहिले नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने आउनुभएको छ। मेरो विचारमा पुरानोबाट केही नयाँ पनि दिउँ, केही नयाँको खोजीको रूपमा जनताले जुन अपेक्षा गरेका थिए त्यही रूपमा चाहिँ उहाँहरू आउनुभएको छ। अब यसले चाहिँ के देखाएको छ भनेदेखि यो जुन लामो समय त्यो 46 सालदेखि अहिलेसम्म नै त्यो एउटा जुन अपेक्षा गरेका थिए जनताहरूले त्यो प्राप्त गर्न सक्नु भएको छैन। त्यसको दोष चाहिँ त्यो यही पुराना पार्टी र पुराना नेताहरूलाई दिइरहनु भएको छ। त्यो बाटो मुक्त हुनको लागि, उम्किनको लागि साङ्केतिक रूपमा यो जनताले तिनजनालाई पठाउनु भएको छ भन्छ अहिले, रवि लामिछाने, हर्क साम्पाङ र बालेन शाह। यो साङ्केतिक मात्रै हो। यो सङ्केतले अब बुझ्नु भएन, यो सङ्केतलाई पुराना पार्टीहरूले चाहिँ ग्रहण गर्न सक्नु भएन भनेदेखि चाहिँ अर्को चुनावमा, अर्को 5 वर्षपछि आउने चुनावमा यो सेटै चेन्ज हुन्छ कि जस्तो पनि मलाई लागेको छ।
भनेको नेपालको अहिलेको जुन अब विशेषतः यो बहुदलीय प्रजातन्त्र होइन, बहुदलको जुन शासन पनि अब यो दलहरूको खिचातानीको कारणले अब उलटपुलट हुने सम्भावना पनि देखिन्छ।
सबै नै हो उनीहरूको कि नयाँ दलै आउँछ, मेरो विचारमा कि नयाँ दल नै आउँछ, स्वाभाविक ढङ्गले आयो भनेदेखि होइन, यो स्वाभाविक ढङ्गले आएन, रिभोल्युसनै भयो भनेदेखि अर्को यही अवस्था नै अर्को 5 वर्षमै रह्यो भनेदेखि चाहिँ अर्को रिभोल्युसनलाई कसैले रोक्न सक्दैन जस्तो मलाई।
नयाँ दलै आउँछ। हजुर,
किन हामी त हरेक व्यक्तिको उहाँहरूसँग भेटिरहेको हुन्छौँ, ग्रासरुटदेखि माथिल्लो तहसम्मको व्यक्तिहरूले भेट्दाखेरि चाहिँ मान्छेको मनस्थिति चाहिँ त्यो छ। मेरो विचारमा यो सङ्केत जुन जनताहरूले दिनुभएको छ तिनजना व्यक्तिबाट, यो तिनजनाको सङ्केतबाट यो दलहरूले सच्चिने सम्भावना चाहिँ प्रबल छ जस्तो लाग्छ। त्यो अहिले पनि आकस्मिक रूपमा यो जुन अहिले सरकार बन्यो यो मान्छे कसैले सोचेको थिएन नि, आकस्मिक ढङ्गले यो समीकरण तुरन्त परिवर्तन होला र यस्तो ढङ्गको सरकार बन्ला भन्ने मान्छेले सोचेको पनि थिएन। त्यो कारणले यो सुझबुझपूर्ण ढङ्गले यो दलका नेताहरू जुन वरिष्ठ नेताहरू हुनुहुन्छ उहाँहरूको अहिले सरकार बनेपछिको विचार, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ, यो हाम्रो दोस्रो ठुलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ, यो अहिलेको चुनावपछिको भनाइ हेर्ने हो भनेदेखि सुधारमातिर जाने जस्तो देखिएको छ। आशा गरौँ देशले त्यो ठुलो रिभोल्युसन, ठुलो क्रान्ति होइन, त्यो भनेको धेरै ठुलो चाहिँ मूल्य चुकाउनुपर्छ देशले, जनताले पनि होइन।
नगरिकनै उहाँहरू सचिन होला भनौँ।
त्यो ठुलो मूल्य नचुकाइकन नि यो जनताको भावनाको कदर गर्दै सुधारतिर उहाँहरू जानु होला भन्ने आशा गरौँ।
हजुर, समग्रमा भन्नुपर्दाखेरि चाहिँ यहाँले सङ्केत गर्न खोज्नुभएको कुरा चाहिँ विशेषतः बालेन्द्र शाह, हर्क साम्पाङ र यसभन्दा अगाडि भनेको यो 2023 आजबाट सुरु भयो होइन, आजदेखि सुरु भयो र 2022 सालमा एउटा टेलिभिजन पत्रकारको रूपमा रहेका व्यक्ति जो अरूको समाचार फुक्नुहुन्थ्यो, अरूको बारेमा बोल्नुहुन्थ्यो, आज उहाँ स्वयं अरूले समाचार भन्ने व्यक्तिमा परिणत हुनुभएको छ, रवि लामिछाने। भनेको समय एकदमै बलवान छ र त्यही कुरा सरले पुष्टि गर्नुभएको छ होइन। र यो जुन जाँदा जाँदै चाहिँ हामी छोटो स्मरण पनि गरौँ, स्थानीय तहको निर्वाचन भव्य रूपमा सम्पन्न भएको छ र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि भव्य रूपमा सम्पन्न भएको छ र मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा नेपाली काङ्ग्रेसले प्रतिनिधि सभातर्फ 89 सिट, एमाले 78, माओवादीले 32 सिट र राष्ट्रिय स्वतन्त्र पार्टी 20 सिट, त्यस्तै गरेर राप्रपाले 14 अनि समाजवादी लगायतका विभिन्न पार्टीहरूले केही सिटहरू प्राप्त गर्नुभएको छ। तर कस्तो भने अन्तिम चरणमा शेरबहादुर देउवाको पार्टी नेपाली काङ्ग्रेसले धेरै सिट प्राप्त गर्दा पनि र गठबन्धनमा रहँदा रहँदै पनि त्यो चाहिँ त्यसले चाहिँ कामयाबी हुन सकेन अथवा त्यसले सरकार गठन गर्नुपर्ने जुन एउटा थियो त्यो चाहिँ आश्चर्यजनक रूपमा सत्ता चाहिँ अब अर्कोतिर सत्ताको साँचो चाहिँ काङ्ग्रेसबाट माओवादीतिर गएको छ होइन। यसलाई चाहिँ एक मिनटमा सरले भन्न अब हामी कार्यक्रमको अन्त्य गरौँ।
अब हामीसँग समय पनि धेरै छैन होइन।
हजुर
समग्रमा अब के भने कसरी बिट मारौँ भने अब देशको राजनीतिको कुरा गर्दाखेरि स्थानीय निर्वाचन सम्पन्न भयो, यसले एउटा सेप लिइसकेको छ होइन, र संसदीय निर्वाचन पनि सम्पन्न भयो र मन्त्रीमण्डलको गठन माननीय पुष्पकमल प्रचण्डज्यूले नेतृत्व लिइसक्नु भएको छ।
हजुर
यसका दुईटा एउटा सन्देश दिएको छ। एउटा के भने अब जुन मुख्य राजनीतिक पार्टीहरू परिवर्तनका मुख्य वाहकहरू थिए, उहाँहरूले परिवर्तनपछि राम्रोसँग काम गर्न नसकेको र त्यसको के भन्छ प्रतिरोधमा अथवा त्यसको विरोधमा नयाँ पार्टीहरूलाई जनताले केही विश्वास गरेको अवस्था देखिन्छ र यसलाई मैले सकारात्मक नै लिएको छु। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी होइन त, स्वतन्त्र रवि लामिछानेज्यूको अभ्युदय र उता तराईमा गएर सीके राउतको अभ्युदय, यो दुईटा चाहिँ नि मुख्य राजनीतिक पार्टीहरूको अगाडि देखिएको ठुलो चुनौती हो।
हो, रवि लामिछानेजीको हजुर हो।
उहाँहरूले राम्रो काम गर्नुभयो, फेरि उहाँहरूको प्रभाव रहन्छ। राम्रो काम गर्न सक्नु भएन भने जनताले विकल्प देखाइसकेको छ। त्यसैले मेरो शुभेच्छा छ मुख्य राजनीतिक पार्टीहरूलाई र नयाँ जुन पार्टी आउनुभएको छ, नयाँ नेताहरू आउनुभएको छ, उहाँहरू सबैलाई धेरै धेरै शुभेच्छा छ। देश र जनताको हितमा काम गर्नुहोस्। देश र जनताको हितमा काम गर्नुभयो भने फेरि निरन्तरता पाउनुहुनेछ, माया पाउनुहुनेछ, जित्नुहुनेछ, नत्र फेरि जनताले विकल्प रोज्नेछन्।
हवस्, यो महत्त्वपूर्ण संवादको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दुवैजना आदरणीय प्रकाश बाबु पौडेल, रेड टेलिभिजनका अध्यक्षज्यू, त्यस्तै रेड टेलिभिजनका समाचार निर्देशक व्याकुल पाठकज्यू, दुवैजनालाई धेरै धेरै धन्यवाद छ कार्यक्रममा सहभागिताको लागि।
र अन्तिममा अब नेपालको राष्ट्रिय दिवस, राष्ट्रिय पोसाक दिवस र नयाँ अङ्ग्रेजी नयाँ वर्ष 2023 को अवसरमा सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनी र हाम्रा दर्शकहरूलाई धेरै धेरै शुभकामना,
पोसाक दिवस।
हस्, धेरै धेरै शुभकामना सबैको तर्फबाट।
धेरै धेरै शुभकामना।
हवस्, आजको कार्यक्रम जुन अङ्ग्रेजी नयाँ वर्ष सन् 2023लाई केन्द्रित गरेर हामीले तयार पारेका थियौँ त्यो अहिलेको लागि यति नै। कार्यक्रमबाट म रमेश हतवाली पनि बिदा हुन्छु। फेरि भेटौँला। नमस्कार।